प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कांग्रेसमा प्रदेश स्तरीय महाधिवेशनको चटारो 330 मध्ये आज 316 क्षेत्रमा सुरु। पोखरामा सार्वजनिक जग्गा अतिक्रमणको चपेटामा फिर्के खोला किनारमा धमाधम संरचना निर्माण। सिरहाको कमला नदीमा भूत मेला, भूतप्रेत भगाउनेदेखि तन्त्रमन्त्र सिद्ध गर्नेहरुको लर्को। देश विदेशका बौद्धमार्गीहरु आफ्ना पितृहरुको सम्झनाका लागि काभ्रेमा भेला, पूजापाठ र दीप प्रज्वलनले नमोबुद्ध झकिझकाउ। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक धनकुटाको कला क्षेत्रलाई जीवन्त बनाउने रङ्गकर्मीको पहल सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज प्रदेश सभा अधिवेशन सुरु भएको छ। कंग्रेसले 330 प्रदेशसभा निर्वाचन क्षेत्रमध्ये आज 316 क्षेत्रमा एकैसाथ अधिवेशन भइरहेको छ। यसअघि अधिवेशन भइसकेका 14 जिल्ला बाहेकका अन्यमा प्रदेशसभा क्षेत्रीय कार्य समिति र क्षेत्रीय प्रतिनिधि चयनको प्रक्रिया चलिरहेको छ। प्रदेश अधिवेशनमा पनि गुटगत प्रतिस्पर्धा देखिएको छ। मंसिर 6 गते संसदीय निर्वाचन क्षेत्रको अधिवेशन हुने कार्यतालिका छ भने 24 देखि 26 गतेका लागि केन्द्रीय महाधिवेशनको मिति तय भएको छ। कर्णालीका मुख्यमन्त्री जीवन बहादुर शाहीले मंसिर 14 गते विश्वासको मत लिने गरी प्रदेश सभामा सूचना दर्ता गराएका छन्। दलीय गठबन्धनका तर्फबाट कार्तिक 16 गते मुख्यमन्त्री नियुक्त भएका शाहीले विश्वासको मत लिने गरी प्रमुख पक्षबाट आह्वान समेत गरिसकेका छन्। एक्लै मुख्यमन्त्रीको शपथ लिएका शाहीले अहिलेसम्म एकजना मात्रै मन्त्री नियुक्त गरेका छन्। मिथिला र थारू समुदायमा कार्तिक पूर्णिमासम्म मनाइने प्रेम र समर्पणको प्रतीक सामा चकेवा पर्व आज सेलाइँदैछ। छठ पर्वको खरना अर्थात् कार्तिक शुक्ल पञ्चमीका दिनदेखि सुरु हुने यो पर्व कार्तिक पूर्णिमाको राति जोतेको खेतमा सामा चकेवालाई सेलाएर सकिन्छ। यसअघि साँझ माटाका आकृतिलाई घुँडामा राखेर फुटाउने गरिन्छ। आफ्ना दाजुभाइप्रति प्रेम र समर्पण दर्शाउँदै दिदी बहिनीहरूले राति गीत गाउँदै यो पर्वको अन्तिम दिन रमाइलो गर्छन्। डडेलधुरा स्थित सुदूरपश्चिमकै प्रसिद्ध उग्रतारा मन्दिरमा आज मेला लागेको छ। केही जातका देही जातका नामले चिनिने उग्रतारा मेला हिजो रातिबाट सुरु भएर आज साँझ सकिएको हो। हरेक वर्ष कार्तिक शुक्ल पूर्णिमाका दिन लाग्ने यो मेलामा सुदूरपश्चिमका 9वटै जिल्ला सहित सीमावर्ती भारतीय क्षेत्रबाट समेत श्रद्धालु आउने गर्दछन्। रामेछापका युवाहरूले बजारमा फालिएको फोहोर कागज सङ्कलन गरी उद्योग नै सञ्चालन गरेका छन्। फोहोरको उचित व्यवस्थापन अभावमा वातावरण प्रदूषण भइरहेको भन्दै युवाहरूले फालिएका किताब, कापी, पत्रिका, कार्टुन लगायतलाई प्रशोधन गरी अन्डा राख्ने क्रेट बनाउने उद्योग चलाएका छन्। यसले जिल्ला सदरमुकामको फोहोर व्यवस्थापन पनि सहज भएको छ। हामीसँग बाँकी नै छन्। महामारीले शिथिल बनेको धनकुटाको कला क्षेत्रलाई जीवन्त बनाउने रङ्गकर्मीको पहल, चोक चोकमा चित्रकलाको प्रदर्शन। र सिरहाको कमला नदीमा भूत मेला, भूतप्रेत भगाउनेदेखि तन्त्रमन्त्र सिद्ध गर्नेहरूको लर्को।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। पोखरामा सार्वजनिक सम्पत्ति अतिक्रमण हुने क्रम बढेको छ। फेवातालपछि सहरको बीच भाग हुँदै बग्ने फिर्के खोला किनार अतिक्रमणले तीव्रता पाएको छ। खोला अतिक्रमण गरेर संरचनाहरू निर्माण भइरहँदा पनि राज्यका निकायहरू मूक दर्शक बनिरहेका छन्।
पोखरा महानगरपालिकाले मापदण्डलाई कडाइका साथ लागू गर्न नसक्दा खोला अतिक्रमण गर्ने क्रम बढेको छ। खोलाको मापदण्ड मिचेर व्यक्तिका साथै विभिन्न सङ्घ संस्थाले भवन निर्माण गरिरहेका छन्। 5 देखि 35 मिटरसम्म चौडाइ रहेको 8 किलोमिटर लामो यो खोला धेरै ठाउँमा अतिक्रमण भइसकेको छ। महानगरले फिर्के खोलाको किनारबाट 10 मिटर छोडेर मात्रै भौतिक संरचना निर्माण गर्न पाउने मापदण्ड तोकेको छ, तर मापदण्ड लागू गर्न महानगरले चासो दिएको छैन।
प्रमुख प्रशासनिक अधिकृतको उहाँको अकर्मण्यताको कारण त्यसले तदारुकता लिन सकेन।
अँधेरी कुनादेखि फेवातालसम्म करिब 200 घर फिर्के खोलाको सीमाभित्रै बनेका छन्। महानगरले 2 वर्ष अघि फिर्के खोला संरक्षणका लागि भन्दै अँधेरी कुनादेखि ड्यामसाइटसम्मको खोला किनार दुवैतर्फ पैदल मार्ग बनाउने भन्दै शिलान्यास गरेको थियो, तर महानगर अतिक्रमण गर्नेहरूका अगाडि निरीह छ।
प्रत्यक्ष रूपमा हामी जनप्रतिनिधि गएर हामीले हात जोडेका छौँ, तपाईँले यो काम गलत गर्दै हुनुहुन्छ, तपाईँले यो काम गर्न पाउनुहुन्न, तपाईँले यो काम गर्नुभयो भने यो भत्किन्छ भनेर हामीले भनिसकेपछि र सोही अनुरूप पत्राचार भइसकेपछि त्यो भत्काउनुपर्छ, त्यो भत्किनेछ।
महानगरले एक त खोलाको मापदण्ड कडाइका साथ लागू गर्न सकेको छैन भने अर्कोतर्फ अतिक्रमण गरी मापदण्ड विपरीत निर्माण गरिएका घरका लागि बिजुली, खानेपानी लगायतका राज्यबाट दिने सेवा सुविधाका लागि सिफारिस समेत दिइरहेको छ। यसले महानगर अतिक्रमण रोक्न भन्दा अतिक्रमण गरी बस्नेहरूलाई सहयोग गरिरहेको देखिन्छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
आधुनिक विज्ञानले भूत प्रेत पिशाच जस्ता कुरालाई पूर्ण रूपमा अस्वीकार गरेको छ, तर नेपालका कतिपय मानिसले यसको अस्तित्व स्वीकार गर्दै आएका छन् र सोही अनुसारका कर्म समेत गर्छन्। प्रत्येक वर्षमा जस्तै यस वर्ष पनि मङ्सिरे पूर्णिमाका दिन सिरहाको कमला नदीमा यस्तै भूत मेला लागेको छ।
मङ्सिरको चिसो सिरौटोमा एक बिहानै कराउँदै, चिच्याउँदै, उफ्रिँदै र नदीमा डुबुल्की मार्दै हातमा बलिरहेको धुपौरो बोकेर कामदै गरेको यो दृश्य सिराहाको कर्जना नगरपालिका 2 स्थित बन्दीपुर उत्तरायणी कमला नदीको हो। यहाँ गुरुबाट ज्ञानगुण तन्त्रमन्त्र सिद्ध गर्न भन्दै कामदै, उफ्रिँदै र चिच्याउँदै डुबुल्की मारिरहेका छन्। कोही भने बाजागाजासहित धुपौरो र बेतको लौरो लिएर तन्त्रमन्त्र र ज्ञानगुण शुद्धताको कामना गरिरहेका छन्। भूत पिशाच बोक्सी कसैलाई पनि नलागोस् भनेर ज्ञानगुण सिद्ध गर्न कमला नदीमा आएको उनीहरू बताउँछन्।
अहिले जस्तो कहबै अहाँके ई कनि भूत प्रेत देवा देवी है ने, तऽ हिनका सबके अपन कमलाजीमे भसबऽके लेल।
कतिपय मानिस घर परिवारमा कसैको आँखा नलागोस् भनेर कमला नदीमा आउने गरेका छन्। आफ्नो कुल देउता र तन्त्रमन्त्र सिद्ध गर्न आउनेहरू पनि उत्तिकै भेटिन्छन्।
कमला माईमा दर्शन गर्दाखेरि यो पुण्य छ, कार्तिकको पुण्यमा फलिफाप हुन्छ, देवी देवता पनि नुहाउँछ, अरू जति छ त्यसलाई पनि रक्षा हुन्छ। त्यसको लागि।
धामी झाँक्री तान्त्रिकहरू ज्ञानगुण र मन्त्र सिद्ध गर्न प्रत्येक वर्षको मङ्सिरे पूर्णिमाका दिन कमला नदीमा स्नान गर्न आउँछन्। उदयपुर, सप्तरी, सिराहा, धनुषा, सर्लाही, महोत्तरी र भारतको बिहारदेखि समेत तान्त्रिकहरू आउने गर्दछन्। तान्त्रिकहरूको चर्तीकला हेर्न र यहाँ लाग्ने मेलामा सहभागी हुन विभिन्न जिल्लाबाट मानिसहरू पुग्ने गरेका छन्।
प्रदेश विशेषमा आजको राउन्डअप। कांग्रेसमा प्रदेश स्तरीय महाधिवेशनको चटारो ३३० मध्ये आज ३१६ क्षेत्रमा सुरु। पोखरा सार्वजनिक जग्गा अतिक्रमणको चपेटामा फिर्के खोला किनारमा धमाधम संरचना निर्माण। सिरहाको कमला नदीमा भूत मेला, भूत प्रेत भगाउनेदेखि तन्त्र मन्त्र सिद्ध गर्नेहरूको लर्को। देश विदेशका बौद्ध मार्गीहरू आफ्ना पितृहरूको सम्झनाका लागि काभ्रेमा फेला, पूजा पाठ र दीप प्रज्वलनले नमोबुद्ध झकिझकाउ। र महामारीले शिथिल बनेको धनकुटाको काला क्षेत्रलाई जीवन्त बनाउने रङ्गकर्मीको पहल, चोक चोकमा चित्रकलाको प्रदर्शन।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सामान्य अवस्थामा सुनसान हुने काभ्रेको नमोबुद्ध अहिले झकी झकाउ छ। यहाँ देश विदेशका बौद्ध मार्गीहरू फेला भएर दीप प्रज्वलन गरेका छन्। कार्तिक पूर्णिमाका दिन पितृहरू धरतीमा आउने धार्मिक विश्वासका साथ देशभरका बौद्ध मार्गीहरूले आज नवबुद्धमा फेला भएर पितृहरूको सम्झनामा पूजाआजा गरेका हुन्।
दीप प्रज्वलनका लागि देश विदेशबाट 1 लाखभन्दा बढी बौद्ध मार्गीहरू काभ्रेको नमोबुद्धमा भेला भएका छन्। विशेष गरी नेवार र तामाङ समुदायका मानिसहरू यहाँ आएर बत्ती बाल्ने, श्राद्ध गर्ने, अन्न, फलफुल र विभिन्न प्रकारका खानेकुरा चढाएर पितृको सम्झना गर्छन्।
छोरा नाति उहाँहरूलाई आशीर्वाद दिनु, झिनलाप दिनु भनेर हामी माग्नुलाई भगवानको छेउमा आएर पितृ पूजाको हो।
किंवदन्ती अनुसार तत्कालीन पाञ्चाल राज्यका राजकुमारले यस ठाउँमा सुत्केरी अवस्थामा खानेकुरा नपाएर मर्न लागेको बघिनीलाई आफ्नो शरीर दिएर बचाएका थिए।
तिनै राजकुमार अघिल्लो जन्ममा गौतम बुद्ध भएको जनविश्वासमा यस ठाउँलाई नमोबुद्ध नामाकरण गरी पूजाआजा गर्न थालिएको बौद्ध गुरुहरू बताउँछन्।
भगवान बुद्धले चाहिँ प्रार्थना गरेर यो ठाउँमै स्वर्गबाट भगवान मुनि यहाँ बस्नु भएको।
हरेक वर्ष वैशाख शुक्ल पूर्णिमा र कार्तिक पूर्णिमाका दिन ठूलो मेला लाग्ने यो स्थानलाई धार्मिक पर्यटकीय स्थलका रूपमा विकास गर्न नमोबुद्ध नगरपालिकाले पनि विभिन्न योजना अघि सारेको छ।
आन्तरिक पर्यटनलाई विस्तार गर्नको लागि हामी पालिका स्तरमा के गर्न सक्छौँ भनेर कार्यक्रम हामीहरू बनाउनको लागि गुरु योजनाको लागि हामी चाहिँ तयारी बैठक बस्दैछौँ।
पितृको स्मृतिमा बालिएको बत्ती र पूजाआजाले झकिझकाउ देखिएको नमोबुद्ध अरू बेला भने सुनसान जस्तै हुन्छ। यो स्थानलाई बुद्ध सर्किटका रूपमा विकास गरी पर्यटकीय गतिविधि बढाउन स्थानीयसँगै प्रदेश र केन्द्र सरकारको समेत ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, नमोबुद्ध, काभ्रे।
कोरोना महामारीले शिथिल बनेको धनकुटाको कला क्षेत्रलाई जीवन्तता दिने जमर्को सुरु भएको छ। रङ्गकर्मीहरूले धनकुटाका विभिन्न आयामलाई जल रङ्गका माध्यमबाट चित्रमा उतार्दै कला क्षेत्र पुनरुत्थानको प्रयास सुरु गरेका हुन्।
धनकुटाको प्रकृति, संस्कृति, जनजीवन, भूगोलसहित समाजका विभिन्न आयामलाई जलरङ्गकर्मीले आफ्ना क्यानभासमा उतारेका छन्। मुलुकभरबाट भेला भएका 26 जना रङ्गकर्मीले धनकुटालाई चिनाउने प्रयास गरेका हुन्।
आयल पेन्टिङ भन्छौँ, कलर भन्छौँ, त्यस्तै गरी एक्रिलिक पनि हामी भन्छौँ, त्यस्तै पेन्सिल पनि एक प्रकारको माध्यम भने जस्तो यो जलरङ पनि एउटा माध्यम हो।
सर्जकले उतारेका चित्रलाई प्रदर्शनीका लागि धनकुटा बजारका चोक चोकमा सजाइएको छ।
आर्ट गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन् भन्ने विषयमा चाहिँ उनीहरूलाई चाहिँ अलिकति ज्ञान पनि होस् भन्ने हो र अर्को चाहिँ हाम्रो चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ अलिकति टेवा पुगोस् भन्ने पनि हो।
इन्टरनेसनल लेभलका कलाकारहरू आउँदाखेरि चाहिँ एउटा चाहिँ हामीले नयाँ कुरा सिक्ने मौकाहरू पाउनेछौँ हामीले।
स्थलगत कार्यशालाका माध्यमबाट तयार पारिएका सिर्जनाले धनकुटाको कला पर्यटनमा टेवा पुग्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूका साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।